हेलो, नमस्ते सबैजनालाई, गुड मर्निङ। हजुरहरू सबैजनाको दिन शुभ रहोस्। भगवानले तपाईँ हामीलाई सकारात्मक ऊर्जाका साथ आजको दिनलाई शुभ बनाइदिनु हुनेछ भन्दै आजको दिनको सुरुवात गरौँ है त। ल, सबैजनालाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहे मेरो मिनी भ्लगमा। मेरो मिनी भ्लग कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। धेरै पछि मैले खानाको भिडियोहरू बनाएर ल्याउन थालेको छु है। ग्यापिङ भएको थियो, कार्यव्यस्तताको कारणले गर्दा खाना त बनि नै रहेको थियो, तर भिडियो बनाउने फुर्सद नभएको कारणले गर्दा मैले खानाको भिडियोहरू हालेको थिएन। अब चाहिँ थोरै बहुत कोसिस गर्दैछु है त। ल, आज कमलाको भान्सामा के बन्दैछ भनेर दङ्ग नपर्नुहोला। हेरेर हेर्दै खाउँ खाउँ लाग्दो अचार हजुरले देखिसक्नुभयो। ल, आज मैले कसरी बनाएँ, ल हजुरलाई देखाउँदै सँगसँगै ल तपाईँ र म मिलेर आज बनाऊँ मुलाको अचार। मैले बनाएको मुलाको अचार कस्तो लाग्छ, मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला है त। हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। मैले चाहिँ मुलालाई काटेर धोएर सुकाएर रेडी गरेको थिएँ। त्यसमा खुर्सानी लसुन पनि हालेर बनाउँदैछु है त। यहाँ काटेर रेडी गरेको खुर्सानी, मुला र गाजर, अनि त्यसमा गएँ मैले जिरा धनियाँको पाउडर, तोरी, मेथी, ज्वानो सबै मिक्स गरेको मसला र अनि नुन बेसार र लसुन अनि तताएको तेल, तोरीको तेल। यति भएपछि अचार चाहिँ सजिलै हुन्छ, मिठो पनि हुन्छ है, सिम्पल पनि मिठो पनि यसरी बनाइन्छ अचारलाई। मैले चाहिँ यसरी बनाउँछु, हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नलाई। म चाहिँ सिम्पल घरमा बनाएको स्वादमा के घरको स्वाद, अब बजारबाट किनेर खाने धेरै थरीको अचारहरू पाइन्छन्। सकेसम्म चाहिँ म चाहिँ अचारहरू चाहिँ घरमै बनाउन मनपर्छ। खानेकुराहरू पनि टाइम भएसम्म चाहिँ घरमै बनाएर खाऊँ भन्ने चाहिँ मेरो सोच हुन्छ। मैले यहाँ राखेँ लसुन, अब राख्छु नुन बेसार अनि मसला सबै राखेर तोरीको तेलले मोलेर चाहिँ बट्टामा राख्छु। अनि साथीहरू, जिन्दगीमा हामीले अरूलाई खुसी बनाउँदा बनाउँदै कि आज यसलाई खुसी बनाउँछु, भोलि यसलाई खुसी बनाउँछु, यो गरिदिँदा चाहिँ मेरो मान्छे खुसी हुन्छ कि, यो गर्दा चाहिँ मेरो साथीहरू खुसी हुन्छन् कि भनेर हामीले अरूको बारेमा सोच्दा सोच्दै खुद आफ्नै बारेमा चाहिँ टाइम दिन बिर्सिँदो रहेछ। त्यही भएर साथीहरू, सकेसम्म चाहिँ साथीभाइहरू कम बनाऊँ होइन, आफै रमाऊँ, आफै खाऊँ, आफ्नो बारेमा सोचौँ के पहिला होइन। आफू राम्रो भइयो भने मात्रै तपाईँले अरूलाई राम्रो गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ मैले रियल्ली जीवनमा भोगेको भोगाई पनि हो। हामी यहाँसम्म लाग्छौँ कि अरूको खुसी हेर्दा हेर्दै आफ्नो खुसी कहाँ छुट्यो नै हामीलाई पत्तै हुँदैन। त्यही भएर सबसे पहिला चाहिँ आफूले आफूलाई माया गरौँ, आफ्नो बारेमा सोचौँ, आफ्नो कामको बारेमा सोचौँ, आफ्नो घर परिवारको बारेमा सोचौँ। अनि आफ्नो घर परिवार हुँदाहुँदै बल्ल बाहिरको बारेमा सोच्न सकिन्छ। दिनपर्छ, साथीभाइ बनाउनुपर्छ, सबै कुरा चाहिन्छ, तर एउटा लिमिटेसन चाहिँ राखौँ कि मैले चाहिँ यतिसम्म चाहिँ गर्न हुन्छ है, योभन्दा माथि जानु हुँदैन है भनेर चाहिँ एउटा लिमिट राखेर काम गरियो भने, कसैलाई टाइम दियो भने, कसैलाई माया गरियो भने, जे कुराको पनि लिमिटेसन राखेर काम गर्दा चाहिँ धेरै राम्रो हुन्छ। पहिला चाहिँ खुदले माया खुदलाई गर्नुपर्ने रहेछ। यो चाहिँ भोगाई र सिकाइले सिकेको कुरा हो। त्यही भएर जिन्दगीमा अगाडि बढ्नु छ भने पहिला दोस्रो व्यक्तिको बारेमा होइन, आफ्नो बारेमा सोचेर अगाडि बढौँ भनेर मैले सिकेको छु है साथीहरू। यो परिवर्तन गर्नलाई धेरै गाह्रो हुन्छ, धेरै पटक टुटिन्छ, तर टुटेर पनि उठेको मान्छेले नै गर्न सक्छ है। मान्छे भन्छ नि, एकचोटि लडेर उठ्यो भने मात्रै अगाडि बढ्न सकिन्छ, प्रगति गर्न सकिन्छ। यदि लड्दै नलडिकन अगाडि बढ्यो भने चाहिँ त्यो प्रगति हुँदैन, राम्रो हुँदैन भन्छ नि, हो त्यस्तै हो क्या साथीहरू। हो ल हेर्नु है, अब चाहिँ यो कुरा चाहिँ सबैले लागू गर्नुहोला। सबैले आफ्नो बारेमा लागू गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ, लागू गर्नलाई धेरै गाह्रो हुन्छ है। ल मैले चाहिँ यहाँ टक्क पारेर अब मुलाको अचार रेडी गरेँ। मैले चाहिँ हातले नै मोल्छु कि अचार चाहिँ घरमा खानको लागि चाहिँ। पहिला बेच्दा चाहिँ, पहिला सुरु सुरुमा मैले अचार बनाएर बेच्दा पनि धेरैजनाले भन्नुभएको थियो मलाई, अनि यसरी ग्लोभ्स लगाउनु, टोपी लगाएर गर्नु, भनेर भन्नुहुन्थ्यो है। अब हाइजिनको चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यसलाई टक्क साबुन पानीले हात धोएर ओरेर, नङसङ काटेर ओरेर गर्नुपर्छ। घरमा खाँदा खाना बनाएको अचार चाहिँ हातले मोलेको टेस्ट चाहिँ छुट्टै नै हुन्छ क्या साथीहरू, एकदमै टेस्ट छुट्टै हुन्छ। वाउ, हेर्नु ल, मेरो अचार चाहिँ फाइनली रेडी भयो। को कोलाई अचार खान मनपर्छ, सबैजना जोडिँदै जानु होला भन्न चाहेँ है। हस् त, धन्यवाद। फेरि भेटौँला नयाँ भिडियोका साथ, नयाँ जोसका साथ, नयाँ जागरका साथ। कमलाले बनाएको अचार खान मन छ भने चाहिँ कमलालाई सम्पर्क गर्नुहोला। हस् त, have a good day। फेरि भेटौँला नयाँ भिडियोका साथ है त। ल, हजुरहरू सबैजनाको दिन शुभ रहोस् भन्दै अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। बाई।